रुन्न किन दियो भन्नु होला त तपाईँ, सरकारले त्यही भन्ला त। हो कि त रुझेर त काम छैन नि। के गर्ने, हजुरले नदिएको होइन, परमेश्वरले दिएको। तपाईँको जीवन हाम्रो जीवन लेख्ने उही परमेश्वर हो, एउटै परमेश्वर हो, होइन त? यो तपाईँको पासमा बाँच्छ र हो, परिचय पत्र राख्न सक्छौँ र हो, हामी राख्नै सक्दैन। कसरी राखौँ, कहाँबाट राखौँ? हामी खालि वनमै राम्रो छ त सबैले त्यही भन्छ। म एक्लै भइदिया कसो पो हुने थियो। यो नपढ्ने मान्छे यो परिचय पत्र भनेपछि त राख्ने, यो बचाउने त्यो बुद्धि छैन त हामीहरूसँग। भट्टा छैन, पैसा रुजी रुजी राख्नुपर्छ त। यो कागजपत्र कहाँ राख्न सक्छौँ हामी?
त्यो राख्छ नेपालको त्यो कुरा त्यो बाहिर नभन्नु होला। आज नै भोलि कि भोलिबाट भन्नु होला, भोलि पर्सिबाट बिस्तारै बिस्तारै क्या हजुर, केही बिस्तारै बिस्तारै। आजको आज हामी भन्न सकिन्न, आजको आज भन्यो भने जनताले पनि अलि बेहोस मान्छ। आजको आज बस्ती बसौँ सबै भन्न हामी सकिन्न, बिस्तारै बिस्तारै क्या आजको भोलि भोलि पर्सि हामी त्यो जनता भन्नै जान्छौँ हामी। पहिला जस्तो आज छैन, आज जस्तो भोलि छैन। हजुर तपाईँ खेती गरेर खाउँ नखाउँ भने आज हामी भन्न सकिन्न, भोलि आज भन्न सकिन्न भोलि भन्न सक्छौँ, भोलि भन्न चाहिँ पर्सि भन्न सक्छौँ। आजको भोलि भोलिको पैसा गर्दै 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 हामी भन्न सक्छौँ क्या हजुर।
46 परिवारका राउटेहरूको चाहिँ जुन परिचय पत्र वितरण गरेको छ, त्यसले भोलिका दिनमा उनीहरूको हक हितका लागि, उनीहरूको संरक्षणका लागि, उनीहरूलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउनका लागि, राज्यले यिनीहरूको चाहिँ नि क्षेत्रमा सहयोग गर्नका लागि पनि एउटा चाहिँ नीति निर्माण गर्न र कार्यक्रम बनाउनका लागि पनि यो परिचय पत्र बनाएपछि भोलिका दिनमा सजिलो हुन्छ। वास्तवमा यो गाउँपालिकाले असाध्यै सराहनीय काम गरेको छ। बनाएको परिचय पत्र भनेको एक कपी उहाँहरूलाई दिएको अवस्था छ, एक कपी गाउँपालिकाले राखेको छ। उहाँहरूले संरक्षण नगरे पनि त्यो चिज गाउँपालिकामा सुरक्षित भएर बसेको अवस्थामा चाहिँ एउटा डेटाबेस तयार भएको छ। यसलाई सकारात्मक मान्नुपर्छ र उहाँहरू बिस्तारै यसमा चाहिँ अभ्यस्त हुनुहुन्छ। अहिले उहाँहरूले अलिकति गाह्रो जस्तो मान्नु भएको छ, मलाई लाग्छ बिस्तारै उहाँहरू चाहिँ यसमा चाहिँ अभ्यस्त हुनुहुन्छ जस्तो लाग्छ।
कुनै एउटा ठाउँमा लगेर हामीले व्यवस्थित गर्न सक्यौँ भनेदेखि सहज हुन्छ भन्ने मलाई लाग्दछ। सरकार त एक ठाउँमा लगेर राख्न पाएर उहाँहरू बसिदिए एकदमै सकारात्मक छ, किनभने सरकारलाई पनि सहज हुन्छ सुविधाहरू दिन, यसमा पारदर्शिता पनि कायम हुन्छ, व्यवस्थित पनि गर्न सकिन्छ र यसको लागि अब क्रमबद्ध र चरणबद्ध रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पालिकाको अध्यक्ष खेमराज ओली। यो फिरन्ते नागरिकलाई हामी स्थायी रूपमा बसाइ गराउनको निम्ति केही मेहनत गर्नुपर्छ। मलाई लाग्छ 2-4 वर्षको बिचमा हामी उहाँहरूलाई फिरन्ते जीवन।